मन्त्री बन्ने चर्चा पनि छ।
छैन त्यो मन्त्री अब कहिले तपाईँले दिने होइन।
जुन सडकमा उठाएका यो मुद्दाहरू फेरि भनौँ न सदनमा गएर चाहिँ नहुने हो कि पहिलाको जस्तै आशिका तामाङ फिल्डमा नखटिने हो कि भन्ने पनि त्यो छ क्या।
हजुर हजुर, होइन त्यस्तो हुँदैन। राज्यलाई चाहिँ त्यस्तो खालको कुनै महामारी त्यस्तो खालको पर्दाखेरि त आशिका तामाङ जहिले सबैभन्दा अगाडि दौडिने आशिका तामाङै हो। त्यो चाहे सडकमा हुँदा होस् चाहे सदनमा पुग्दा होस्, त्यसमा परिवर्तन हुँदैन। आशिका तामाङ is Ashika Tamang, त्यो भन्न चाहन्छु। मेरो व्यवहारमा परिवर्तन हुँदैन। म धादिङ क्षेत्रबाट एकबाट उठ्या हो, म त्यहाँको मुद्दा उठाउँछु भन्दाखेरि नराम्रो हो त होइन नि। यहाँ पनि त अब काठमाडौँ भनेको एउटा जिल्ला हो, जिल्लामा चाहिँ धेरैवटा नगरपालिका छ, धेरैवटा वडा छ होइन। त्यसमा उठ्नु भएको हाम्रो सांसदजीहरू हुन्छ, उहाँहरूले पनि त उहाँहरूको पनि त काम कर्तव्य होला नि त, उहाँहरूले पनि गर्नु होला नि त। हिजो मैले त जति नै उठाएँ त देशैभरि व्यापी उठाइनँ त मैले मुद्दा उठाउँदा उठाउँदा इभन म 17 दिन जेल बसेँ यार। यो कुरा त बुझ्नु पऱ्यो नि उहाँहरूले। प्रधानमन्त्री मात्रै होइन कि सांसदहरू पनि सबै त्यहाँ नयाँ हुन्छ क्या, इन्क्लुडिङ मी। अनि त्यही भएर चाहिँ एकदमै राम्रो भइरहेको छ, यो एकदम राम्रो छ,
राष्ट्रिय स्वतन्त्र पार्टीले सोचे भन्दा बढी सिट ल्याउँदै गर्दा चाहिँ कस्तो लागिरहेछ, कति खुसी लागेको छ?
एकदम खुसी लागिरहेको थियो। त्यो त ल्याउँछ भन्ने पहिले थाहा थियो मलाई। मैले पहिले पनि मेरो आफ्नो क्षेत्रमा उठिरहँदाखेरि धादिङ क्षेत्र नम्बर 1 मा उठिरहँदा 2ले पनि जित्छ भन्ने लागिसकेको थियो कि मनमा लागिसकेको थियो, जुन चाहिँ जित्यो होइन। त्यो अझ यो काठमाडौँबाट सबै ठाउँमा चाहिँ जित्नुभयो होइन। त्यो चाहिँ एकदमै काठमाडौँ मात्रै होइन नेपालभरि नै। 2 सिट कहाँबाट चाहिँ अलिक कम भयो, नत्र 182 सिटमा अब 84 भइदिया भए त 2-3 पुग्थ्यो।
भर्खरको जेनजीहरू
ठिक छ, राम्रोको लागि हुन्छ।
जेनजी भाइहरू आउनु भएको छ होइन, सांसद हुनु भएको छ, एउटा यो गर्वको कुरा पनि हो है।
हो हुनुभएको छ। नमस्ते। हजुर हजुर, यो गर्वको कुरा हो र उहाँहरू नभए भए जेनजी आन्दोलनमा उहाँहरूको त्याग तपस्या पनि छ होइन। जति पनि 72 जना हाम्रो शहीद भन्छु होइन, उहाँहरूले आफ्नो ज्यान गुमाएर बलिदान दिनुभएको छ। त्यस पश्चातको यो चुनाव हो होइन। यसले चाहिँ उहाँहरूको मागको पनि सम्बोधन हुनुपर्छ जेनजी भाइहरूको, त्यो भन्न चाहन्छु।